दर्शकबिन, मोरङको उर्लाबारीमा छुरा प्रहारबाट आइतबारेका कुशल दाहालको बिभत्स हत्या। उर्लाबारी नगरपालिका वडा नम्बर 5 स्थित उद्योग वाणिज्य संघ छेउको घरमा छुरा प्रहार भएको हो। मंगलबार साँझ 7:30 बजेको समयमा स्थानीय सुभाष लामाले आफ्नै घरमा बोलाएर 21 वर्षीय कुशल दाहाललाई छुरा प्रहार गरेका हो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बस्नेतले जानकारी दिए। प्रहरीका अनुसार छुरा प्रहारबाट गम्भीर घाइते भएका दाहाललाई उपचारका लागि तत्काल उर्लाबारी स्थित गोदावरी अस्पताल लगिएको हो। गोदावरीमा उनको उपचार सम्भव नभएपछि उनलाई थप उपचारको लागि झापा स्थित बीएनसी लगिएको हो। प्रहरीका अनुसार छुरा प्रहारबाट दाहालको पेटमा गम्भीर चोट लागेको थियो। उनको स्वास्थ्य अवस्था जटिल देखिएपछि उनको उपचारको क्रममा राति 9 बजे दुःखद निधन भएको हो। त्यसो त यता छुरा प्रहार गरी फरार भएका 35 वर्षीय सुभाष लामाको खोजी भइरहेको प्रहरीले जनाएको छ। प्रवक्ताका अनुसार आपराधिक पृष्ठभूमिका लामा यसअघि करिब 8 वर्ष कैद सजाय भोगेर केही समय अघि मात्रै रिहाई भएका थिए। सो घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ र यतिखेर हामी यहाँहरूलाई यो घटनास्थलबाट साथै पीडित परिवार जो कुशल दाहाल मृतक हुनुहुन्छ उहाँको घरबाट यो दृश्य देखाइरहेका छौँ। सम्भवतः यो राति नै हामीले कैद गरेको दृश्य हो होइन। 7-8 बजेको समयमा जब कुशललाई छुरा प्रहार भइसकेपछि उहाँको आफन्तहरू एकदमै चिन्तामा हुनुहुन्छ। यतिखेर ती आपराधिक गतिविधिबाट मौलाएका सुभाष लामा भने फरार रहेका छन्। यो घटना कसरी घट्न पुग्यो, यो घटना कसरी भयो भन्ने कुरा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। पक्कै पनि यी सुभाष लामा भन्ने व्यक्ति यिनको पृष्ठभूमि नै आपराधिक गतिविधि गर्ने भन्ने नै रहेछ। विगतमा पनि ज्यान मार्ने उद्योगमा लामो समय चाहिँ कैद भोगेर आएको र पुनः फेरि कैद भएको केही समयमै कुशल दाहाललाई आफ्नै घरमा छुरा प्रहार गरी हत्या गरेका छन्। प्रहरीलाई नै चुनौती दिने गरी लामाले कुशललाई विवश हत्या गरे। इलाका प्रहरी कार्यालय उर्लाबारीबाट आधी किलोमिटर मात्रै उत्तरपट्टि रहेका सुभाष लामाले प्रहरीलाई नै चुनौती दिएर कुशल दाहाललाई छुरा प्रहार गरेका थिए।